ट्रम्प चाहिँ एक्सेप्सनल केस हो अमेरिकन डेमोक्रेसीको। एक्सेप्सनल कुन अर्थमा भने उसले प्रेसिडेन्टमा भएको पावर वा प्रेसिडेन्ट पदमा हुन सक्ने पावर चाहिँ सबैभन्दा किनारसम्म पुस गरिरहेछ। त्यो कतिसम्म जान सक्छ भन्ने टेस्ट हो जस्तो लाग्छ।
टेस्ट पनि हो।
र त्यो सबै चिज उसले चाहिँ गर्न खोजिरहेछ, जुन चाहिँ एकदम it sounds like dictatorship, त्यो 4 वर्षको डिक्टेटोरियल जस्तो पनि कतिपय अर्थमा देखिन्छ। सकेसम्म पुस गर्दैछ, कतिपय कुरा अब अदालतमा टेस्टेड पनि होला, अदालतले सुप्रिम कोर्टले के हो भनेर पनि फैसला देला। यावत चिजले चाहिँ अमेरिकन डेमोक्रेसीमा प्रेसिडेन्टको पावर कुन हदसम्म जान सक्छ भन्ने चाहिँ यो नजिरै हुनेवाला छ।
ए
त्यो त आफ्नो ठाउँमा रह्यो। त्यो बाहेक बाँकी चाहिँ कस्तो लाग्छ सुधीरजी भने यहाँको डेमोक्रेसी एउटा इक्जाम्पल त हो होइन, किनभने यिनले 250 वर्ष अगाडि जतिखेर हाम्रो नेपाल त पृथ्वीनारायण शाहले एउटै बनाउँछु भनेर एकीकरण गरेर एकदम विशाल बनाउँदै गर्दा यो देश भर्खर बन्न खोज्दै थियो,
हो
इन्डिपेन्डेन्स चाहिँ डिक्लेयर गर्दै थिए यिनीहरूले, ब्रिटिस कोलोनीबाट हामी छुट्टै हो भन्दै थिए।
हो हो
तर त्यो बेला नि यिनीहरूले एउटा कुरा चाहिँ के ब्युटिफुल थिङ गरेका थिए भने हामीलाई राजा चाहिँ चाहिँदैन, हामी सबै जनता नै हौँ, बराबरै हौँ भने, कुनै खालको राजा चाहिँदैन भने।
अँ, कुनै खालको राजा चाहिएन।
अनि ब्रिटिसहरूले त पहिलो राष्ट्रपति भएका जर्ज वासिङटनलाई त कस्तो मूर्ख मान्छे रहेछ यो, होइन, त आफै राजा हुनु पाउने मान्छे के जनता भएको पनि भने भन्छन्, कतिपय पढ्न पाइन्छ त्यस्तो।
सिधै राजा हुन्थ्यो।